साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ मैले तपाईहरुमाझ लिएर आएको छु प्लुटोको गजब फ्याक्ट्सहरू। र भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरी। प्लुटोको सूर्यदेखि एभरेज डिस्टेन्स 590 करोड किलोमिटर हो। सूर्यको एक चक्कर लगाउनलाई यसले 248 साल लागिहाल्छ। यो सूर्यदेखि यति टाढा छ कि सूर्यदेखि प्लुटोसम्म सूर्यको लाइट पुग्नका लागि 5 घण्टाभन्दा बढी टाइम लिन्छ, जबकि हाम्रो पृथ्वीमा 8.5 मिनटमा नै आइपुग्छ। प्लुटोको खोज फेब्रुअरी 1930मा भएको थियो। त्यतिखेरदेखि ल्याएर अगस्त 2006सम्म यसलाई प्लानेट भयो, तर त्यति दिनसम्म यसले आफ्नो अर्बिटको 1/3 डिस्टेन्स मात्रै कभर गर्न पायो र अहिले त्यही डिस्टेन्स कभर गर्नलाई यसलाई अरू 150 साल लाग्नेछ। प्लुटो सूर्यदेखि धेरै टाढा छ, त्यसैले यहाँको एभरेज टेम्परेचर -229 डिग्री सेल्सियस हो। प्लुटोको 1/3 पार्ट पानी हो, तर त्यो पानी एकदम जमेको छ। प्लुटो धेरै सानो छ। यदि हामीले यसको साइजको कम्पेरिजन हामीले सोलर सिस्टमको कुनै मुनसँग गर्यौँ भने त जुपिटरको मुन ग्यानिमेड, क्यालिस्टो, स्याटर्नको मुन टाइटन, नेप्ट्युनको मुन ट्राइटन र हाम्रो आफ्नो मुन भन्दा पनि सानो छ। यति मात्रै होइन, प्लुटोको एरिया रसियाको एरिया भन्दा पनि कम छ, तर प्लुटो सबैभन्दा ठुलो ड्वार्फ प्लानेट हो। साथीहरू, प्लुटोको डिस्कभरी भएपछि अरू लगभग 75 सालसम्म यसलाई प्लानेट मानेका थियौँ, तर अचानक प्लुटोमा अचानक यस्तो के परिवर्तन आयो कि यसको प्लानेट हुने नाम नै हरायो। त असलीमा त प्लुटोमा केही नै परिवर्तन आएन, तर प्लानेटको डेफिनेसन बदल्यो। इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनबाट लागू गरिएको नयाँ रुल्सको अनुसार आकाशीय बडीलाई त्यतिखेर प्लानेट मानिन्छ जब त्यसको साइज गोलो होस् र सूर्य र अरू कुनै ताराको चक्कर लगाइरहोस्। त्यसैले आफ्नो एरियाको अर्बिटलाई सफा गरिदियोस्। यसको मतलब त्यसको नजिकको अब्जेक्ट त्यसको ग्राभिटीबाट आकर्षित भएर त्योसँग ठोक्किउन् या फेरि त्यसको चक्कर लगाउन नलागे र तर त्यसको नजिक खुल्लाले नघुमुन्। प्लुटो पहिले दुई रुल्सको त फलो गरिरहेको छ, त्यो गोलो पनि छ र सूर्यको चक्कर पनि लगाइरहेछ, तर तेस्रो रुल त्यसले फलो गरिरहेको छैन। त्यसैले अगस्त 2006मा इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले त्योबाट प्लानेट हुने जिम्मेवारी खोस्यो। तर अब तपाईलाई प्लुटोमा धेरै चिन्ता गर्न जरुरी छैन, किनभने अब उसलाई नयाँ टाइटल ड्वार्फ प्लानेट दिइएको छ र त्यो एक्लो छैन, उसको फ्यामिलीमा अरू 4 ड्वार्फ प्लानेट छन्, जसमध्ये प्लुटो, मेकमेक, हाउमिया र इरिस नेप्ट्युनको पछि छन्, जबकि सेरेस एउटा ड्वार्फ प्लानेट हो जुन मार्स र जुपिटरको बीच एस्टेरोइड बेल्टमा पर्छ। प्लुटोलाई जब प्लानेट मानिन्थ्यो तब त्यसलाई सूर्यदेखि सबैभन्दा टाढा भएको प्लानेट मानिन्थ्यो, तर असलीमा एक समय यस्तो पनि आउँछ जब प्लुटोलाई नेप्ट्युन सूर्यबाट सबैभन्दा टाढा हुन्छ, किनभने प्लुटो सूर्यको चक्कर इलेप्टिकल अर्बिटमा लगाउँछ र यही इलेप्टिकल अर्बिटले गर्दा प्लुटो नेप्ट्युनलाई लास्टमा पारेर सूर्यको नजिक आउँछ। 1979देखि ल्याएर 1989सम्म प्लुटो सूर्यको नजिक थियो र नेप्ट्युन टाढा थियो, तर यो प्रोसेस हरेक 248 सालमा 20 सालको लागि मात्र हुन्छ। प्लुटो आफ्नो एक्सिसमा उल्टो डिरेक्सनमा घुम्छ, यसको मतलब इस्ट टु वेस्ट घुम्छ, जबकि हाम्रो अर्थको साथ वेस्ट टु इस्ट डिरेक्सनमा घुम्छौँ। त्यसैले यदि मानिस कहिले प्लुटोमा बस्न लागे भने मान्ने कि मैले त्यहाँ धेरै जाडो हुन्छ, मेरो मतलब हो कि धेरै जाडो हुन्छ, फेरि पनि त्यहाँ मानिस यदि कुनै टेक्नोलोजीको मद्दतले रहन सके भने यो भनाइलाई पुरै परिवर्तन गर्नुपर्छ। सूर्य पश्चिमदेखि कहिल्यै निक्लिन्नलाई बदलेर सूर्य पूर्वदेखि कहिल्यै निक्लिन्न गराउनुपर्छ। प्लुटो आफ्नो एक्सिसमा धेरै ढिलो पनि घुम्छ, त्यसैले प्लुटो यति सानो भए पनि प्लुटोसँग मुन र वैज्ञानिकले यो मानेका छन् कि प्लुटोको टक्कर कहिल्यै कुनै अब्जेक्टसँग भयो होला र यसको टुक्रा भएपछि यसको चक्कर लगाउन लागे र यसको मुन बने। प्लुटोको सबैभन्दा ठुलो मुन च्यारोन हो। यस
च्यारोनले लगभग
19,570 किलोमिटर टाढादेखि प्लुटोको चक्कर लगाइरहेछ र यिनी दुई ग्राभिटेसनली लक छन्, त्यसैले दुवैले सधैँ एकअर्काको एउटै सर्फेस देख्न सक्छ। हामीले चन्द्रमा एकै साइडको मात्र देख्छौँ, तर चन्द्रमादेखि पृथ्वीको अलग अलग साइड देख्न सकिन्छ। तर प्लुटो र च्यारोन एकअर्काको सधैँ एउटा साइड मात्र देख्न सक्छन् र मुन्स र उनको प्लानेटको कम्पेरिजनमा प्लुटोको मुन च्यारोन सबैभन्दा ठुलो छ, किनभने यो आफ्नो प्लानेटको साइजको आधा छ, जबकि हाम्रो मुन पृथ्वीको 27% मात्र छ।
ल साथीहरू, आजलाई यति नै। फेरि हामीहरू अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।